कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
जीवन बाटो घुमाउरो मोड धेरै धेरै, केही दिनको आत्मीयता बिछोड धेरै धेरै। जीवन बाटो घुमाउरो मोड धेरै धेरै, केही दिनको आत्मीयता बिछोड धेरै धेरै। जिन्दगीकै हिसाब गरे एन्सर ऋणात्मक, भाग्यमानी कसैको त जोड धेरै धेरै। राजेन्द्र थापाले लेखेर महेश खड्काले संगीत भरेपछि प्रमोद खरेलले गाएको गीतले भने जस्तै याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइदो रहेछ। मेरो गाउँले साथीले धेरै अघि के छ खबर भन्ने मेरो प्रश्नको जवाफमा एक्लो ज्यान जहाँ मर्यो त्यही च्यान भनेथ्यो। उसको जवाफले त्यति बेला खित्का छुटाएर हँसाएथ्यो मलाई। बडो प्रयत्नले हाँसो थाम्दै मैले यति सोधेथेँ, कसरी जान्यौ यस्तो कुरा? तत्काल उसले जवाफ फर्काएथ्यो, जिन्दगीले सिकायो। भनेपछि तिमी जिन्दगीसँग पनि केही पढ्दैछौ अचेल? मेरो अर्को प्रश्न, अह पढ्दै छैन, बरु यो आफै जबरजस्ती सिकाउँदैछ मलाई। उसो भए तिमी आफ्नै जिन्दगीद्वारा अपहरित भयो? मेरो घुमाउरो जिज्ञासा। त्यसो पनि होइन। अनि कसो चाहिँ हो त? मैले आत्मसमर्पण गरे, उसो भए तिमीले हार्यौ। बिल्कुल होइन, बरु जित्न चाहिँ सकिन। उसले कति सहजै भनेको यो जवाफले मेरो मनभित्र तरंग पैदा गरिदियो। शान्त तलाउमा कसैले पत्थर फ्याँके जस्तै। उसले नजितेको मात्रै तर हारेको होइन रे। उसको जवाब सुनेपछि जित र हार भन्दा बाहेक अर्को परिणाम पनि हुँदो रहेछ भन्ने यथार्थमा पहिलो पल्ट घोरिएको थिएँ म। अनि केही बेर अवाक मुद्रामा घोत्लिएर फेरि सोचेथेँ, उसो भए तिमीलाई जीवनप्रति कुनै मोह नै छैन त? उसले फेरि पहिलेकै रेडिमेड जवाब फर्काएथ्यो, एक्लो ज्यान जहाँ मर्यो त्यही च्यान। थाहा छैन ऊ अहिले संसारको कुन कुनामा छ, खाएको छ कि भोको छ, नपो उसकै परिभाषाको चिहान बनिसक्यो कि? अह, थाहा छैन। तर यतिका वर्षपछि उसको त्यही एउटा वाक्यले अनुच्छेद अनुच्छेदमा पोखाउँदैछ मलाई, चिथोर्दैछ मनको घाउ अनि हुत्याउँदैछ फ्ल्यासब्याकमा। एक्लो यात्रा सम्पूर्णतया स्वतन्त्र हुन्छ भन्ने मैले सुनेथिएँ, तर कष्टप्रद पनि हुँदो रहेछ भन्ने चाहिँ आफै बुझ्दैछु। जन्मजात जोडिएका अनेकौं नाताहरूमा भन्दा पनि पछि स्थापित हुने एक खाले सम्बन्धमा अचम्मको प्रफुल्लित हुँदो रहेछ मन। एउटा निश्चित कालखण्डमा सीमाविहीन ढंगले आफ्नै जिन्दगीको समीक्षा गरी टोपले। विडम्बना थाहै थिएन, जिन्दगी त रंगहरू संयोजन नमिलेको चित्र जस्तो पो भइसकेछ। चित्रले स्वरूपता त पायो, तर रंग संयोजनकै अभावमा सजीवता भने पाउन सकेन। मोडको विशेषता नै यही हो कि अलि अघिल्तिर के छ थाहै हुँदैन। त्यसैले हामी यो मोडमा, यो यात्रामा हिँडिरहँदाखेरि मिलेका साथहरू अलिकति अघिल्लो पाइलामा पुग्दा कहाँनिर छुटिसकेका हुन्छन् त्यो पनि थाहा पाउन सक्दैनौं। मोडहरूले यात्री कहिले छुटाउँदैन, यो याद गर्नुहोस् है। बरु यात्रीहरू मोडमा पुगेपछि खै कसरी हो आफै छुटिन्छन् अनि समयलाई दोष दिन्छन्। सायद यही हो क्यारे नियम संसारको, भेटिएपछि छुट्टिनै पर्ने।
कोही भेटिन्छन् बाटोमा, कोही छुटिन्छन् बाटोमा, सपना जे जे नै देख्छौ सबै लुटिन्छन् बाटोमा। कोही भेटिन्छन् बाटोमा, कोही छुटिन्छन् बाटोमा, सपना जे जे नै देख्छौ सबै लुटिन्छन् बाटोमा। टाढा पुग्नु छ साथी, सहयात्री हुँदा राम्रो, नत्र प्रलय आउँछ, साइनो टुटिन्छन् बाटोमा। गुमाउने चाहना नहुँदा नहुँदै पनि गुमाउन पुगिरहेका हुन्छौं हामी। कहिले काहीँ यसो सम्झिँदा बडो अजीब लाग्छ मलाई। यो संसारमा खरबौं मान्छेहरू छन्, केही अपवादलाई छाड्ने हो भने सबैजनाको कान हुनुपर्ने ठाउँमा कान छ, आँखा हुनुपर्ने ठाउँमा आँखा छ, नाक, मुख, निधार, कपाल जहाँ जहाँ हुनुपर्ने हो त्यही छ। फेरि पनि कसैको अनुहार पनि कसैसँग मिल्दैन, सबै अलग अलग छन्। कस्तो अचम्म। आफ्नो र छिमेकीको भैँसी छुट्याउन कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ, तर मान्छे भने बिल्कुल फरक फरक हुन्छन्। तर पनि अधिकांश मानिसहरूसँग एउटा समरूपी मन हुन्छ। त्यस्तो मन जसले बाटोमा भेटिनेहरू बाटैमा छुट्टिन्छन् भन्ने जान्दा जान्दै पनि माया लगाउन तम्सिरहन्छ। परिणामत जिन्दगी रेगिस्तानको यात्रा भइदिन्छ, आकुल व्याकुल। अनि यादहरूको सिंगो दस्तावेज एउटा मोटो पुस्तक नै तयार भइदिन्छ। यादहरू आउँछन्, यादहरू जान्छन्, तर कतिपय यादहरूले भने कहिले काहीँ औधी रुवाउँछन्। त्यसो त यादहरू नै नहुनु भन्दा त रुवाउने नै सही, यादहरू भएकै राम्रो। फेरि जिन्दगीमा कसैसँग प्रेम नै नहुनु भन्दा त भएर छुट्टिनु नै राम्रो हुने, किनकि त्यसले धेरै कुरा निशुल्क सिकाएर जान्छ। एउटा खुल्ला विश्वविद्यालय हो प्रेम, जसले सँगै हुँदा जति कुराहरू सिकाउँछ, छुट्टिएपछि त्यो भन्दा कैयौं गुणा बढी सिकाउँछ। सँगै हुँदा त हाँस्न मात्रै सिकिन्छ, तर अलगिएपछि हाँस्दा हाँस्दै रुन जानिन्छ, अझ बानी नै पर्छ क्यारे। सबैभन्दा अमूल्य कुरा त जीवन बाँच्ने कला सिकाउँछ त्यसले। यादहरू जतनसँग मनको तखतामा खाँदेर राख्ने ढंग सिकाउँछ अनि स्मृतिको बार्तलीबाट आँसुहरूको बलिष्ठित चुहाउने शैली सिकाउँछ। समग्रमा काली गण्डकीको तीरमा औसत ढुङ्गाहरूको भिडमा शालिग्राम भेटिए जस्तै पृथक मान्छे भएर बाँच्न प्रशिक्षित गरिरहन्छ जिन्दगी। संसार परिवर्तनशील छ। परिवर्तनलाई संघर्ष सहर्ष स्वीकार्न सक्नेहरू नै एक सफल बन्छन्। याद छ, कुनै दिन तिमीले नै भनेकी थियौ मलाई, अनि त्यति नै बेला यो पनि भनेकी थियौ, खोलाको ढुङ्गा त एकै ठाउँमा बसिरह्यो भने लेउ लाग्छ। त्यसैले हामीले पनि जिन्दगीमा लेउ लाग्न दिनु हुँदैन, परिवर्तनशील भइरहनुपर्छ। सायद त्यति बेला तिम्रो त्यो तर्क बुझ्न निकै गाह्रो भइरहेको थियो मलाई, तर आज अक्षरश बुझ्दैछु। थाहा छैन तिमी दक्ष शिक्षक भयौ कि म जिज्ञासु विद्यार्थी। विश्वासका आधार स्तम्भहरू डगमगिन थालेपछि सम्बन्धलाई जबरजस्ती काखी च्यापेर हिँडिरहनु पनि त हुँदैन। मैले बुझेको यही हो। तिमी चेतनाले पदार्थको जन्म गरायो भनेर तर्क प्रस्तुत गर्थ्यौ, तर म पदार्थले चेतना निम्त्याएकोमा विश्वास गर्थे। सायद हाम्रो सम्बन्ध तोडिनुको आधार यहीँनिर थियो। त्यसैले पनि हामी विपरीत ध्रुव भइरहेका थियौं क्यारे। उसको त प्रेमको महल बन्दैछ, मलाई भने याद तलतल बन्दैछ। उसको त प्रेमको महल बन्दैछ, मलाई भने याद तलतल बन्दैछ। थियो विश्वास हिजो सबै टुटी गयो, त्यसैले त सहारा बोतल बन्दैछ। एक्लो मान्छे प्राय जसो सधैँ हार्छ जिन्दगीमा। एक्लो मान्छे प्राय जसो सधैँ हार्छ जिन्दगीमा, सम्हालिन सक्दैन र आँसु झार्छ जिन्दगीमा। एक्लो मान्छे प्राय जसो सधैँ हार्छ जिन्दगीमा, सम्हालिन सक्दैन र आँसु झार्छ जिन्दगीमा। हार्दा पनि साथ दिने मान्छे भए आँट बढ्छ, कोही हुनु नहुनुले फरक पार्छ जिन्दगीमा। थाहा संसार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ।
हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। तपाई धेरैजनाले आफ्नै ठानिदिएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै याद गरेर बस्ने तपाई, कतै याद छोडेर जाने तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। पोहोरको साउन फर्केर आयो, अस्तिको म फर्केर आए। सारथी जयराम नगरकोटीसँगै बहकिनु हुन्छ भन्ने विश्वास छ हामीसँग, तपाईलाई बहकाएको इतिहास छ हामीसँग। भीड छिचोल्दै तपाईको मनमा ठाउँ पाएका छौं, किनभने केही त खास छ हामीसँग। नमस्कार, आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। तपाईँ के गर्दै हुनुहुन्थ्यो, कसो गर्दै हुनुहुन्थ्यो? म पनि आइसकेको छु तपाईँको छेउमा बसेर एकैछिन कराइरहन, बोलिरहन। तपाईँ कतिको मिठो मान्नुहुन्छ, एकैछिन यसो भलाकुसारी गरिरहन आइपुगेको छु। सिसाबारीपट्टि जयराम नगरकोटी हुनुहुन्छ, वारीपट्टि म महावीर विश्वकर्मा छु। सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क मार्फत देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकै पटक आवाज मिसाउने गरी आउँछौं। प्रेम विषयमा आधारित कार्यक्रम हो बहकिने मन र साहित्यको मुक्तक विधालाई हामीले अंगालेका हुन्छौं। एउटा विषय लिएर आउँछौं। फोनमा आउनुहुने तपाईँले चाहिँ त्यो विषयको जवाफ छोटोमा अनि मुक्तक लिएर आउनुपर्ने हुन्छ। मुक्तक नियममा नै हुनुपर्छ है, नत्र अरू नियममा मुक्तक लेखेर आज मेरो फोन लागिदिए नै हुन्थ्यो भनेर ट्राई गरिरहनु भएका साथीहरूलाई चाहिँ उहाँहरूको पालो आउँदैन। नियममा नभएको मुक्तक तपाईँले लिएर आउनुभयो भने चाहिँ कार्यक्रममा फोन गर्ने नम्बर 01 42 67 279 हो। एउटा मात्रै फोन खुल्ला छ केही श्रृङ्खलादेखि। 01 42 67 279 279। आजको विषय चाहिँ के भने यो धेरैले प्रेम सम्बन्धमा भोगिरहेको विषय। त्यसो त हरेक श्रृङ्खला हामी यस्तै धेरैले भोगेकै विषय लिएर आउँछौँ। विभिन्न कारण देखाउँदै आफूहरूको प्रेम सम्बन्ध अब सकिएको घोषणा गरिदिन्छ एउटाले, दुई मध्ये एउटाले, अनि अर्को चाहिँ फेरि मन फर्किएला कि कुनै दिन त भनेर उसको पछि लागिरहन्छ, फोन गरिरहन्छ, म्यासेज पठाइरहन्छ, म तिमी बिना बाँच्नै सक्दिनँ, मलाई यस्तो भयो उस्तो भयो भनिरहन्छ। यस्तो हामीले धेरैजनाको सम्बन्धमा देखेका छौँ। त्यो सम्बन्ध अन्त्येष्टिको घोषणा गरिसकेपछि पनि फेरि आश लागेर उसको मन फर्केला कि भनेर के कुरा भन्दा फर्किन्छ होला भनेर उसलाई ती कुराहरू सुनाउने, आफूले मात्र नभएर साथीको माध्यमबाट भन्न लाउने, उसको नजिकको आफन्त कोही आफ्नो फेभरमा छ भने उसको माध्यमबाट सम्झाउन लाउने, पहिले आफूहरूले सँगै गरेका कुराहरू, सँगै घुमेका ठाउँहरूको बारेमा उसलाई याद दिलाए जस्तो गर्ने, यसो गर्न मन लागिरहन्छ। खासमा छुटेको प्रेम सम्बन्धको पनि किन आशा रहिरहन्छ होला, आज यो विषयमा कुरा गरौँ। छुटेको प्रेम सम्बन्धको पनि किन आशा रहिरहन्छ होला? त्यो 01 42 67 279 यो नम्बर खुल्ला गरेका छौँ। तपाईँ आउँदै गर्नुहोला। म ट्विटरबाट लिने मुक्तक चाहिँ सुरुवातमा सुनाउँछु। ट्विटरमा तपाईँले मेरो आफ्नै ट्विटर ह्यान्डल @M अनि AHABIR Mahabir अनि BSWKRMA Vishwakarma, यो ट्विटर ह्यान्डलमा बुधबार बिहिबारतिर मैले त्यहाँ ट्विट गरेको हुन्छु। त्यसमा रिप्लाई गरेर तपाईँले एकजनाले एउटा मुक्तक पठाउनु पर्ने हुन्छ। फेसबुकमा पनि एकजनाले एउटा मात्रै हो। त्यसमध्येबाट ट्विटरबाट एउटा मुक्तक लिएर आउँछौँ हामी, जस अन्तर्गत आज छवि किरण शर्मा तुलसीपुर दाङका साथीको मुक्तक। मलाई रुवाउनेको मन रुन्छ समय आएपछि, साँच्चै पृथ्वी गोलो छ भेट हुन्छ समय आएपछि। मलाई रुवाउनेको मन रुन्छ समय आएपछि, साँच्चै पृथ्वी गोलो छ भेट हुन्छ समय आएपछि। जसरी रत्नाकर डाकु वाल्मीकि भए त्यसरी नै मेरो उद्देश्यले पनि चन्द्र छुन्छ समय आएपछि, मेरो उद्देश्यले पनि चन्द्र छुन्छ समय आएपछि। ट्विटरबाट लिने मुक्तक मैले यहाँनिर वाचन गरेँ। यतिखेर चाहिँ फोन सम्पर्कमा कोही आउनु भएको छैन, त्यसैले तपाईँले डायल गर्नुभयो भने फोन लाग्ला। 01 42 67 279 यो हो नम्बर। आजको विषय चाहिँ छुटेको प्रेम सम्बन्धको पनि किन आशा रहिरहन्छ होला भन्ने विषय छ। जयरामजी बाहिरबाट के भन्दै हुनुहुन्छ मलाई बुझ्न गाह्रो भइरहेछ।
अर्को नम्बर चाहिँ भन्नुभएको, ए ओके, अर्को नम्बर चाहिँ रहेछ है 01426868003, यो नम्बर हो जयरामजी। ओके, 014266803 यो नम्बर चाहिँ डायल गरेर आउनुहोला है। अघि हाम्रो कुरा चाहिँ बाहिर भएको हो, तर यो नम्बर जुन नम्बर मैले भने त्यो फेरि आज चेन्ज भएछ, त्यसैले यस्तो भएको है। फेरि बाहिर त्यो कुरै नगरिकन भित्र छिरेछ यो भन्ने चाहिँ होइन। 014266803 नम्बर खुला गरेका छौँ। विषयको विषयमा तपाईँले थाहा पाइसक्नु भएको छ। छुटेको प्रेम सम्बन्धको पनि किन आशा रहिरहन्छ होला। 014266803 यो नम्बर खुला गरेका छौँ। कोही आइसक्नु भएको छ, तर म त्यतिन्जेल केही विचारहरू यहाँ पढ्छु फेसबुक पेजबाट लिएको, बहकिने मनको फेसबुक पेजबाट। अनुजा बस्नेतले लेख्नु भएको छ, पक्कै पनि नचाहँदा नचाहँदै छुटेको मायाको सायद फेरि आशा हुन्छ नै। त्यसरी प्रदीप्त सिन्धुलीले लेख्नु भएको छ, कुनै शङ्का या भनौँ मिसअन्डरस्ट्यान्डिङको कारणले सम्बन्धमा फाटो आएको हुन्छ। त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ हटाउनको लागि कति प्रेमीहरू अघि सर्छन्, आफ्नो गल्ती स्वीकार्छन्, तर जसले दिमागबाट मायाका कुराहरू सोचिराख्छ नि त्यो सम्बन्ध त्यहीँ टुङ्गिन्छ र दिलबाट सोच्नेहरूमा अझै पनि सम्बन्धको आशा पलाइ नै रहन्छ, कहीँ कतै फर्केर आइहाल्छ कि भनेर लेख्नु भएको छ। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो।
हजुर दाइ नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नु हो?
दाइ म इमाडोलबाट आत्मा पोखरेल।
आत्माजीको घर नै इमाडोल हो कि तपाईँ यता बसेर पढ्ने?
बसेर पढ्ने भन्दा नि काम गर्ने हो दाइ, घर सिन्धुली हो।
ए, के गर्नुहुन्छ?
म रङको काम गर्छु दाइ, पेन्टिङ।
ए, इमाडोल भनेपछि ललितपुर जिल्ला पर्यो है।
हजुर।
र आजको विषयमा तपाईँको विचार के छ? प्रेम सम्बन्ध छुटिसकेपछि आशा चाहिँ किन लागिरहन्छ होला?
अब कस्तो हुन्छ भने जे भए पनि माया गरिसकेपछि त मान्छेलाई बिर्सिन एक त गाह्रो नै हुन्छ होइन, जसरी भए पनि। अनि अब छुटिसकेपछि पनि न उसले पहिलाको माया सम्झिएर न फेरि ऊ मिलेर न फेरि जिन्दगी अगाडि बढाउन सकिन्छ कि, न उसले पहिलाको माया फेरि बुझ्छ कि भन्ने एउटा आश हुन्छ होला जस्तो लाग्छ मलाई।
आश हो, आशै हुन्छ, त्यसरी नै आशै गर्छन् है।
हजुर।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
आउँछौ सपनीमा मेरो सम्झनामा, बित्छ सारा दिनै तिम्रो कल्पनामा, आउँछौ सपनीमा मेरो सम्झनामा। प्रेम एउटा भयो गल्ती जिन्दगीमा, प्रेम एउटा भयो गल्ती जिन्दगीमा, शत्रु जस्तै खुसी हुन्छौ यातनामा, आउँछौ सपनामा मेरो सम्झनामा, बित्छ सारा दिनै तिम्रो कल्पनामा। किन्छु भन्छौ नि माया तौलिएर आज, किन्छु भन्छौ नि माया तौलिएर आज, खेल्न खोज्छौ सधैँ मेरो भावनामा, शत्रु जस्तै खुसी हुन्छौ यातनामा, आउँछौ सपनामा मेरो सम्झनामा, बित्छ सारा दिन तिम्रो कल्पनामा। यति नै दाइ।
सम्झना दिनमा हुन्छ अनि राति हुन्छ, सम्झना दिनमा हुन्छ अनि राति हुन्छ, छटपटिन्छ जीवन अनेक नाना भाती हुन्छ। सम्झना दिनमा हुन्छ अनि राति हुन्छ, छटपटिन्छ जीवन अनेक नाना भाती हुन्छ। यसो गर्दा सम्हालिएला भनेर गर्यो, यसो गर्दा सम्हालिएला भनेर गर्यो, तर हर बखत दुखी रहने त्यो छाती हुन्छ, तर हर बखत दुखी रहने त्यो छाती हुन्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। हस्। कार्यक्रम हो बहकिने मन। आजको विषय अघिदेखि म भनिरहेको छु, विभिन्न कारण देखाउँदै जुन प्रेम सम्बन्ध भइरहँदा अनेक कारणहरू आउँछन्, समस्याहरू आउँछन्। त्यसपछि अब हामी यहाँबाट अगाडि चाहिँ सँगै हिँड्न सक्दैनौँ, अब म तिमीसँगै हुन सक्दिनँ या हामी छुट्टिनुपर्छ भनेर त्यो दुई मध्ये एउटाले सुनाउँछ त्यो कुरा। र अर्को चाहिँ त्यो सुन्नुपर्ने व्यक्ति जो छ नि ऊ चाहिँ त्यो सम्बन्ध छुटे पनि त्यतिखेर त उसले देखाएको कारणमा केही भन्न नसक्ला या सम्झौला होइन हामी सँगै हुनुपर्छ अनेक कुराहरू गर्ला, तर त्यति हुँदा पनि नभएपछि ऊ लौ त म तिमीलाई सम्झिरहनेछु यस्तै केही भनेर त्यो भेटबाट त छुट्टिन्छ। तर जब ऊ फर्केर घर पुग्छ या बाटोमा उसका मनमा कुराहरू खेल्न थाल्छन् त्यसपछि उसलाई यति छटपटी हुन्छ कि यसरी त म बाँच्नै सक्दिनँ, हुँदै हुँदैन, यो त ऊ त मसँगै हुनुपर्छ भन्ने लाग्न थाल्छ। र उसलाई कसरी त्यो गइसकेको व्यक्तिको पनि आशा गरिरहन्छ, फर्केर आउने आशा, फेरि पहिलेको जस्तो सम्बन्ध सुधार्ने आशा, या केही आफ्ना कमजोरीहरू देखाएर ऊ गएको भए म हरेक कुरा सुधार्न तयार छु, म मेरा हरेक बानीहरू सुधार्न तयार छु, तिमीले जसो भन्यौ त्यसै गर्न तयार छु भनेर हदैसम्मको लचकता देखाउँछ, हदैसम्मको व्यवहार देखाउँछ। त्यो आशा राखिरहन्छ कि पहिलेको जस्तै सम्बन्ध भइदियोस् भनेर। यस्तो आशा चाहिँ किन हुन्छ होला छुटेको प्रेम सम्बन्धको पनि भन्ने हो आजको विषय। 014268803 यो नम्बर खुल्ला गरेका छौँ। सबै साथीहरूले यही एउटा नम्बर मात्रै हो आज, 014268803। फोन सम्पर्कमा कोही हुनुहुन्छ? त्यसपछि म साताको 6 मुक्तकतिर लाग्छु। यतिखेर चाहिँ फोनमा हुने साथीसँग। हेलो।
हजुर दाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म महेन्द्रनगरदेखि अर्जुन जोशी।
ए अर्जुनजी, आजको विषयमा तपाईँको विचार के छ?
आजको विषयमा छुट्टिएको सम्बन्ध, त्यो छुटिसकेको एउटा जो माया हुन्छ नि, प्रेम हुन्छ नि, त्यसमा त्यो पुरानो आशहरू हुन्छ, जो सँगै जिउने सँगै मर्ने भन्ने जो कसमहरू खाया हुन्छ नि, त्यो कसमहरूलाई सम्झेर अझै पनि हामी एउटै हुन सक्छौँ कि भन्ने आशहरू मनमा बोकेका हुन्छन् होइन।
हजुर,
हामी ऊ टाढा भए पनि सँगै हुने हुन्छ नि, त्यही भएर होला नै।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
छुट्टी एसी मबाट हेला हुन सक्छ, छुट्टी एसी मबाट हेला हुन सक्छ, चारैतिर मान्छेको भेला हुन सक्छ। छुट्टी एसी मबाट हेला हुन सक्छ, चारैतिर मान्छेको भेला हुन सक्छ। अनायासै हतारिँदै अन्तिमपल्ट मलाई हेर्न आउँदा गइसक्नेछन् मलामी अबेला हुन सक्छ। छुट्टी यसै मबाट हेला हुन सक्छ।
तर पनि प्रेम त्यो अटुट हुन्छ जिन्दगीमा, तर पनि प्रेम त्यो अटुट हुन्छ जिन्दगीमा, थोरै तिना गल्तीहरू छुट हुन्छ जिन्दगीमा। तर पनि प्रेम त्यो अटुट हुन्छ जिन्दगीमा, थोरै तिनो गल्तीहरू छुट हुन्छ जिन्दगीमा। जीवन सकिएपछि पनि प्रेम बाँकी रहन्छ भन्छन्, जीवन सकिएपछि पनि प्रेम बाँकी रहन्छ भन्छन्। यस्ता दुर्घटनाहरू टुटफुट हुन्छ जिन्दगीमा, यस्ता दुर्घटनाहरू टुटफुट हुन्छ जिन्दगीमा। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। हस्। अब चाहिँ बहकिने मनमा साताको छ मुक्तक अन्तर्गत केही मुक्तक वाचन गर्नुपर्ने बेला भएको छ। बहकिने मनको फेसबुक पेज जुन 1,46,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, यो मात्रै हो हाम्रो आधिकारिक फेसबुक चाहिँ। अरू अरू नाममा पनि मैले देखेको छु अलि लाइक अलि बढी भएको। त्यो बहकिने मनकै फेसबुक पेजको कभर फोटो पनि त्यही, प्रोफाइल पिक्चर पनि त्यही राखेर अरू साथीहरूलाई झुक्क्याउने काम गरिने कोही हुनुहुन्छ, त्यही भएर नै तपाईँहरू नझुक्याउनु होला भनेर चाहिँ यो भनेको मैले। 1,46,000 भन्दा बढी लाइक भएको पेज मात्रै हाम्रो आधिकारिक पेज हो। त्यहाँ बुधबार बिहिबारतिर राखेको स्ट्याटसमा आउने कमेन्टमा आउने मुक्तकहरूमध्येबाट 6वटा कार्यक्रममा लिएर आउँछौँ हामी, जस अन्तर्गत यो क्रममा पनि यतिखेर पनि मेरो हातमा छ ती मुक्तकहरू चाहिँ, र बाँकी मुक्तक चाहिँ तपाईँले बहकिने मनकै पेजमा पढ्न सक्नुहुन्छ है। म सोचिरहेको छु कि यहाँ पढ्न नभ्याइएका मुक्तकहरूलाई समेटेर चाहिँ बहकिने मन नामकै युट्युब च्यानलमा एउटा भिडियो बनाएर राखौँ भन्ने पनि लागिरहेको छ। हेरौँ के हुन्छ, त्यो चाहिँ पछि नै हुने कुरा हो। अहिले चाहिँ म त्यो सोचाइको तहमा मात्रै छ त्यो कुरा। अनुरागी बमबहादुर छेत्री मुगु राराका साथीको मुक्तक म पढ्छु सुरुमा। कसको छ अलग खुन छुट्याउनु होला, मान्छेहरू छक्क नै परुन् छुट्याउनु होला। कसको छ अलग खुन छुट्याउनु होला, मान्छेहरू छक्क नै परुन् छुट्याउनु होला। हिजो अस्पतालमा 2 जना मरेका छन्, कुन दमाई हो कुन बाहुन छुट्याउनु होला। अर्को मुक्तक दिनेश धामी बझाङका हुनुहुन्छ। भेटिएपछि धनी छोडी गएका छन्, मलाई गरिब भनी छोडी गएका छन्। भेटिएपछि धनी छोडी गएका छन्, मलाई गरिब भनी छोडी गएका छन्। जान्छु जान्छु भन्नेलाई रोकेर के गरौँ, जान्न जान्न भन्नेहरू पनि छोडी गएका छन्, जान्न भन्नेहरू पनि छोडी गएका छन्। अर्को मुक्तक देवेन्द्र बहादुर रोकाया, ठाटेकाँध 6, पाँचला दैलेख। शिरमै राखी बुझ्नुपर्ने पाउमा गिराई बुझ्छ, सिधा कुरा यो दुनियाँ घुमाई फिराई बुझ्छ। शिरमै राखी बुझ्नुपर्ने पाउमा गिराई बुझ्छ, सिधा कुरा यो दुनियाँ घुमाई फिराई बुझ्छ। दुश्मन बुझ्छ आँखा जुधाई बुझ्नुपर्ने कुरा, मित्र भने पिठ्यौँबाट चक्कु छिराई बुझ्छ, मित्र भने पिठ्यौँबाट चक्कु छिराई बुझ्छ। अरू बाँकी मुक्तक एकैछिनपछि वाचन गर्छु। आजको विषय चाहिँ प्रेम सम्बन्ध छुटिसकेपछि ऊ फर्केला कि भन्ने खाले आश किन लागिरहन्छ होला भन्ने हो। कार्यक्रम हो बहकिने मन, थाहा संचार नेटवर्कबाट तपाईँ सुनिरहनु भएको छ। निर्मला जीएम निरूले लेख्नु भएको छ, जोसँग जिन्दगी बिताउने सपना हुन्छ त्योसँग छुटिएपछि कता कता एकमुठी सास हुँदासम्म आश लाग्दो रहेछ। राजु भट्टले लेख्नु भएको छ, जबकि कुनै कारण परीक्षा बिग्रे पनि हामीलाई आश हुन्छ नि कतै पास भइने हो कि भनेर, किनकि धेरै वर्ष लगाएर पढेका हुन्छौँ नि हो, त्यसकारण त्यस्तै केही समय लागेको हुन्छ सम्बन्ध बनाउन, केही कारण छुटे पनि आश लागिरहन्छ। निशा अधिकारीले लेख्नु भएको छ, सम्बन्ध सकिए पनि माया सकिएको हुन्न, उसले दिएका कारणहरूलाई निहाल्दा आफूलाई निर्दोष फेला पार्छ र कुनै प्रकारको असमझदारी होला सम्झन्छ र यसलाई हल गर्छु भन्ने सोचमा आफू भिन्नको आशलाई जोगाइराख्छ, आफू भित्रको आशलाई जोगाइराख्छ। नरेश बिएमको विचार छ, कैयौं मित्रहरूको प्रेम सम्बन्ध टुटेपछि पुनः जोडिएको उदाहरणहरू हाम्रै वरपर छन्। यस्तो देख्दा आफ्नो प्रेमीको पनि मन फर्किन्छ कि भन्ने आश हुँदो हो, लेख्नु भएको छ। सिद्धेश्वर लामिछानेको विचार छ, जुन सत्यमा हुन्छ अथवा जसको माया साँचो हुन्छ उसले कुरिरहन्छ कि सत्य मायाले जिती पो हाल्छ कि भनेर, तर छोडेर जानेको मायामा झुट हुन्छ, त्यसैले सम्बन्धको पुनर्मिलन हुन सक्दैन, पर्खेको पर्खे हुनुपर्छ लेख्नु भएको छ। राजु चापागाईले लेख्नु भएको छ, मलाई लाग्छ कुनै मानिसको प्रेम सम्बन्ध छुटे पनि आशा राखिन्छ, किनभने आफूले दिलेदेखि चाहेको मान्छेले सम्बन्ध तोडे पनि आफूलाई माया लागिरहन्छ र आशमा रहिरहन्छ। म आफैलाई चाहिँ के लाग्छ भने प्रेम सम्बन्ध त्यो टुट्ने भनेको एउटा यस्तो अवस्थाबाट मान्छे गुज्रिएको हुन्छ नि, त्यतिखेर उसँग आश गर्नुभन्दा बाहेक अरू कुनै विकल्पै हुँदैन, आश गर्नुभन्दा बाहेक। र उसले त्यो आश गर्नको लागि विभिन्न क्रियाकलापहरू गर्छ। सबैभन्दा पहिले चाहिँ उसँग आश हुन्छ, आशभन्दा बाहेक केही पनि हुँदैन। र त्यो आश पूरा गर्नको लागि आश अनुसारको कार्य अगाडि बढ्नको लागि विभिन्न क्रियाकलाप गर्छ। मैले भन्दाखेरि हुन्छ कि या अरू कसैको माध्यमबाट उसलाई भनाउँदाखेरि हुन्छ कि या उसले अब के कारणले गर्दाखेरि सम्बन्ध तोडेको त्यसमा या बुझाउनु पर्ने भए बुझाउँदाखेरि हुन्छ कि या मैले परिवर्तन म हुनुपर्ने भए म अब 100% नै परिवर्तन भएँ भनेर उसलाई विश्वास दिलाउँदा हुन्छ कि भन्ने आश हुन्छ उसलाई। यति धेरै आश हुन्छ कि यतिखेर कतिपय व्यक्तिहरू चाहिँ मैले यस्तो पनि देखेको छु कि यो टुनामुना यो धामी झाँक्री कहाँ जाँदाखेरि उसको मन फर्काउन सकिन्छ भन्ने कुरा सुनेर पनि लौन त्यसै गर्न पाए पनि हुन्छ, तर ऊ फर्केर चाहिँ आउनु पर्यो, मेरो हुनु पर्यो भनेर पनि लागिरहेका हुन्छन्। किनकि यो जुन त्यो एउटा ट्रान्जिसनल फेज भन्छ नि, संक्रमणकाल भने जस्तो राजनीतिमा त्यो पार पाइन सकेको अवस्था, त्यसमा चाहिँ एकमात्र उसको सहारा या बाँकी भनेको आश हुन्छ। त्यही आशले गर्दा नै त्यो आशाको त्यान्द्रो भन्छौँ नि हामी, त्यसले गर्दा नै हरेक क्रियाकलाप त्यहीबाट गाइडेड भइरहेको हुन्छ। कोही फोन सम्पर्कमा हुनुहुन्छ? हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते। म पूर्वदेखि इन्द्र।
पूर्व कहाँ हो इन्द्रजी तपाईँको?
नै पर्वत। पर्वत।
ए पर्वत भन्नुभएको, म पूर्व भन्ने जस्तो लागेको।
हजुर,
पर्वतको कुन ठाउँ हो इन्द्रजीको?
म कुसुममा छु।
ए कुसुमा पर्वत। अलि पहिले एकचोटि कलेज पढ्दाखेरि अलि पहिले धेरै वर्ष पहिले पर्वत आएको चाहिँ याद छ कि, अनि त्योभन्दा पछि जागिर खान थालेपछि पर्वतको रानीपानी भन्ने ठाउँमा आइपुगेको थिएँ म।
ए हो।
अलि भित्र पर्छ नि है गाउँ।
भित्रै पर्छ, तर मेरो घर चाहिँ त्यतैतिर हो होइन।
ए ल, तपाईँको ठाउँमा पुगेको रहेछु म।
त्यही भएर त्यही त।
हुन्छ इन्द्रजी, अहिले अन्ततिर नै छौँ, 48 मिनट गइसकेछ 9 बजेर है। आजको विषयमा तपाईँको विचार के छ भन्नुहोस् न।
मेरो विचार चाहिँ के हो भन्दाखेरि नि, जस्तै कि हामी सानो हुँदाखेरि कखरा पढ्छौँ नि, लेख्छौँ नि होइन, त्यो कखरा जस्तै लाग्छ कि प्रेम भनेको जब पहिलो प्रेम हुन्छ होइन, जसरी पहिलो प्रेम त्यो प्रेमी होस् या प्रेमिका होस्, त्यसले सिकाएको हुन्छ कि त्यो झट्टपट्ट बिर्सिन निकै गाह्रो हुन्छ।
हजुर,
जस्तै हामीले चित्र बनाउँछौँ, तपाईँले अस्ति नै भन्नुभएको थियो, एट्याक्कै मन छोएको थियो कि मलाई। चित्र बनाउँछौँ नि, चित्र बनाउँछौँ सिसा कलमले, अनि त्यस पछाडि त्यो मेट्दाखेरि त्यो बनाएको चित्रमा हो त्यो हुन्छ होइन।
सिसा कलमको चित्र बना जस्तो चित्र मेटिन्छ तर त्यसको डोपहरू चाहिँ बाँकी रहन्छ भनेको थिएँ है।
हो, प्रेम पनि त्यस्तै हो कि ऊ आउँछ कि कतै उसले पनि मलाई अझै पनि प्रेम गरिरहेको छ कि भन्ने कुरा भित्र मनमा अलिकति कतै न कतै छाप रहिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ त्यही होला।
जस्तै अब त्यो अवस्थामा अलिकति आफूलाई गाह्रो हुँदा त्यो हिजो प्रेम गरेको मान्छेले अब कतिपय केटाहरू चाहिँ अझ त्यो ड्रिङ्क्स गर्ने, रक्सी खाने खाइदिने अझ है सिधै भन्नुपर्दा, अनि ल मैले खाएको कुरा चाहिँ उसलाई जानकारी दिन पाएँ ताकि उसले चाहिँ म बिग्रेला भनेर फर्केर आउँछ कि भन्ने जस्तो आश पनि हुने के, म त रक्सी खाइरहेको छु यतिखेर भने जस्तो सुनाउने त्यो कुराहरू।
त्यही त।
अनि उसले त्यसो नगर्नु भनेर अलि सान्त्वना दिन थाल्यो भने पनि होइन माया त अझै गर्छ क्या भने जस्तो आश पनि हुने, यस्तो पनि हुन्छ नि होइन।
एकदमै
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अलि अन्तमा भयो। अब
हुन्छ। जति जटिल समस्या हुन् एक नाचले लियो भने समस्या समाधानमा भिन्न योगदान दियो भने, अलिक फरक छ मेरो सोच। जति जटिल समस्या हुन् एक नाचले लियो भने समस्या समाधानमा भिन्न योगदान दियो भने मलाई लाग्छ अन्त्यमा जित उसकै हुनेछ। मलाई लाग्छ अन्त्यमा जित उसकै हुनेछ। लाग्ने ठेसको मतलब छाडी एक नाचले हिँड्यो भने समस्या समाधानमा भिन्न योगदान दियो भने।
समस्या समाधान गर्ने सूत्र दिएर हेर्नु, समस्या समाधान गर्ने सूत्र दिएर हेर्नु अनि के हुन्छ रिजल्ट राय लिएर हेर्नु। समस्या समाधान गर्ने सूत्र लिएर हेर्नु, सूत्र दिएर हेर्नु अनि के हुन्छ रिजल्ट राय लिएर हेर्नु। भनेका सबै कुरा पूरा नहुन पनि सक्छन्, भनेका सबै कुरा पूरा नहुन पनि सक्छन्, तर प्रयास चाहिँ गर्नुपर्छ सम्झिएर हेर्नु, तर प्रयास चाहिँ गर्नुपर्छ सम्झिएर हेर्नु। नमस्कार, छुट्टिन्छौँ।
ल हुन्छ, नमस्ते।
नमस्ते। अब अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक अझै पनि बाँकी छ। म जुन 3 मुक्तक अघि सार्छु। आशिष खनाल मालारानी अर्घाखाँचीका साथीको मुक्तक। चुडिए पनि मनको तरंग केही गुनासो छैन, चुटिए पनि मनको तरंग केही गुनासो छैन, रमाउँछु सधैँ लिएर उमंग केही गुनासो छैन, भोलि आफैलाई नै संसार छाडी जानु छँदैछ, आज मलाई छाडेकासँग केही गुनासो छैन, आज मलाई छाडेकासँग केही गुनासो छैन। अर्को मुक्तक लक्ष्मी जीएम सल्यानका हुनुहुन्छ। थाहा छैन प्रगति र के काम भएको छ, भएको छ त यहाँ मेरो बदनाम भएको छ। थाहा छैन प्रगति र के काम भएको छ, भएको छ त यहाँ मेरो बदनाम भएको छ। राम्रो भन्दा हाम्रो खोजेपछि यहाँ सबैले पढ्दा धितो राखेको जग्गा लिलाम भएको छ, पढ्दा धितो राखेको जग्गा लिलाम भएको छ। अब साताको छ मुक्तक अन्तर्गत अन्तिम मुक्तक मात्रै बाँकी छ। सुमन स्याङबो खोटाङ हाल काठमाडौँमा हुनुहुन्छ। रातैभरि ताराहरू गन्ने म मूर्ख रहेछु, काँडा फूल बन्छ भन्ने म मूर्ख रहेछु। रातैभरि ताराहरू गन्ने म मूर्ख रहेछु, काँडा फूल बन्छ भन्ने म मूर्ख रहेछु। जोडी मिल्न एकै खालको हुनुपर्छ भने पत्थर पाउन पत्थर बन्ने म मूर्ख रहेछु, पत्थर पाउन पत्थर बन्ने म मूर्ख रहेछु। साताको छ मुक्तक पनि यही सकिएको छ। ट्विटरबाट लिने मुक्तक पनि अघि नै मैले वाचन गरिहालेँ। यसरी कार्यक्रममा उत्कृष्टमा ट्विटर र फेसबुकबाट मुक्तक पढ्ने साथीहरूले आगामी चारवटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। चारवटा प्रतिस्पर्धा भनेको चारवटा श्रृङ्खला होइन। कुनै श्रृङ्खलामा हामी अन्तर्वार्ता मात्रै गर्छौं, कुनैमा मुक्तक वाचन मात्रै गर्छौं। यसरी नै छनौट गरेर ल्याउनेलाई चाहिँ प्रतिस्पर्धा भनिन्छ। त्यस्तो चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको विषयमा धेरै विचारहरू लियौं। तपाईँले धेरै विचार चाहिँ बहकिने मनको फेसबुक पेजमै पढ्न सक्नुहुन्छ। धेरै मुक्तक पनि बहकिने मनको फेसबुक पेजमै पढ्न सक्नुहुन्छ। कार्यक्रम एकैछिनपछि सकेपछि तपाईँले लगभग आधा घण्टा जतिमा बहकिने मन नाम गरेको युट्युब च्यानल छ, त्यहाँ तपाईँले गएर सुन्न सक्नुहुन्छ आफूलाई पाएक पर्ने समयमा। त्यहाँ अरू अरू भिडियोहरू पनि हामीले अहिले हाल्न थालेका छौँ। म आफै पनि विभिन्न ठाउँमा घुम्न गएका भिडियोहरू त्यो भ्लग बनाएर हाल्न थालेको छु। त्यसैले तपाईँले त्यो सब्सक्राइब गर्नुहोला त्यो युट्युब च्यानल बहकिने मन नाम गरेको युट्युब च्यानल, र सब्सक्राइब गरेपछि छेउमा घन्टी जस्तो एउटा आइकन हुन्छ, त्यसमा क्लिक गरिदिनु होला ताकि नयाँ भिडियो आउने बित्तिकै तपाईँलाई जानकारी आउँछ र तपाईँ छुट्नुहुन्न। अब चाहिँ कार्यक्रमबाट छुट्टिनै पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल सँगै बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र जयराम नगरकोटीलाई धन्यवाद। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क मार्फत देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ अनि बहकिने मन नामको युट्युब च्यानलमा तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। आजको विषय छुटेको प्रेम सम्बन्धको पनि किन आशा रहिरहन्छ होला भन्ने थियो। मिल्दो जुल्दो जवाफ मुक्तकमा सुनाउँदै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। पहिले त प्रेम नै जीवन यस्तै परिभाषा हुन्छ। पहिले त प्रेम नै जीवन यस्तै परिभाषा हुन्छ, जब चिरिन्छ भ्रम अनि तमासा हुन्छ। पहिले त प्रेम नै जीवन यस्तै परिभाषा हुन्छ, जब चिरिन्छ भ्रम अनि तमासा हुन्छ। दुनियाँ स्वार्थी छँदैछ, सम्बन्ध तोडिन के बेर, प्रेम त टुट्नै सक्दैन त्यसैले आशा हुन्छ। प्रेम त टुट्नै सक्दैन त्यसैले आशा हुन्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछ नि। नमस्कार।